जम्मै अब जुम्रा मारेर बसे भयो, काम सकियो। जम्मै जुम्रा मारेर।
ल
यस्तै हो नि, एउटा दोदर ल्याउने, बेलुका दोदरको मुखमा राखिदिने, भात पनि त्यसैले खुवाइदिने।
चामलले निकाल्दैछ, अलि थोरै खर्च लाग्छ क्या हो मिलमा।
अघि चामलै निक्ल्यो है, हेर्नु त यसै त्यसै सब चामल रहेछ।
ओके चामल आयो आयो। ल हेलो एन्ड नमस्ते हजुरहरू सबैजनालाई स्वागत छ आज भ्लगमा। आज चट्ट लगाएर हाम्रोतिर धान काट्ने मेसिन आएको छ। हाम्रो पनि लाउने हो। पहिला उतापट्टि लगाएको भिडियो हेरौँ, त्यसपछि लास्टमा हाम्रोतिरको लगाएको आउँछ है। हेरेर जानु होला। ल है ल भिडियोमा भेटौँ है त। धान काट्ने मेसिनतिर उता लाउँदैछ, म त्यता जान्छु, त्यसपछि हाम्रोतिर पनि सट्ट लगाएर लगाइदिनु पर्ला। मेसिन आउँछ। अहिले यस्तो हरियाली सट्ट छ। अब एक घन्टा डेढ घन्टापछि त पुरै क्लास पर्छ यो। ए बेल्लामा पनि आएको छ, हुप्सेकाटेक बेल्लामा मेसिन काट्ने मेसिन आएको छ है। नवलपरासी जिल्लाको हुप्सेकाट गाउँपालिका वडा नम्बर 1 बेल्लामा। पराल यस्तो गराउँदो रहेछ। आयो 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 आयो। अब यसले सर्र काट्छ, अनि त्यसपछि यसले भ्याएपछि त्यो उसमा लगाएर फ्याट्ट गराउँछ। ल हेर पराल त आमामामा। यहाँबाट धान झार्छ अब टक्क त्यो भाँडा भरेपछि एकैचोटि भकारी मिलाइने भयो यार धान यार। ल हेर्ने मान्छेको चर्को मर्को
तपाईँले के मान्नुभयो? ठिक मान्नुभयो?
धेरै ठिक नै हो। बाँकी यो धान अलि झुर्राएर काट्न पर्छ जस्तो छ।
यो धान किन्ने किन हरियो काटेको? यो हरियो छ।
ट्र्याक्टर होइन आफै जाँदो रहेछ त यार माथि। ट्र्याक्टरै खासै ठुलो नहुँदो रहेछ, ठुलो हुन्छ अनि त्यो
अलि हरियो भयो
अलि झुराएर काट्नुपर्छ क्या होइन?
कस्तो सुकाएर धान सुकाएर मिल्दैन दुई चार दिन।
उयो हाम्रो मिल्छ होला क्या यो। ल मेसिन त अब माथि जाँदैछ। हामी मेसिन आएर सब हेरा हेर्छ मान्छेहरू यहाँ। अब यसले भरेर भ्याएपछि त्यो भाँडा भरेपछि यो ट्र्याक्टरमा हाल्छ, ट्र्याक्टरमा हालेर स्याट्ट लगाएर जाने है। मेसिन यस्तो हाल्यो, मेसिन आउँछ हाम्रोतिर अहिले। ए धानै बाटो नमिलेर अलिकति अब जाला नि।
मेसिन पल्टनै खतरा आउने भयो त्यहाँ। ल जान्ने यहाँ अब धान झार्ने हो, त्यहाँ लगाएर धान सुकाउने।
अहिले झारेन, अब एकछिनमा झार्ला नि।
झारे छैन अझै।
अब त्यो भाँडा भरेपछि झार्ला नि, बल्ल एउटा गरेर त काट्यो
यो कसको उसीको हो यो?
उसको होला नि, भरतहरूको होला नि। ल सही छ सही छ। अब आपत पर्छ अब। ए काट्यो सुकायो, यो पराल सुकेपछि उठाउने
आगो लगाइदिने हो नि।
होइन।
फुटबारी जाने बाटोमा देखाएन जम्मैले आगो
ओके पराल नचाहिनेले आगो लाउँछ, पराल चाहिनेले यो गर्नु पऱ्यो नि, यता राख्नु पऱ्यो नि, बोरा बोरामा हालेर राख्नु पऱ्यो होला सट्ट लाएर। मान्छे पनि खोज्न पऱ्यो नि होइन भर्सर, मान्छे पनि खोज्न परेन नि होइन। सब ठिकठाक है। अलिक धान झुराएर काट्न पर्छ जस्तो लाग्यो। झुराउनु पर्छ यो अन्त न।
आफूलाई बाँधमा ठिकै हुन्छ कि घरमा राखिदियो।
काटिनु पर्छ क्या हाम्रो पनि यार। ल त्यहाँ उकाल्दैछ मेसिन।
कहाँ?
चोला घरमा पुऱ्याएर पल्टिनु।
ए
कस्तो धान कस्तो गरेर
ल अब धान सर्लकै पार्नु भयो मेसिनले। ट्र्याक्टर यात्रै हुँदो रहेछ त, खासै ठुलो नहुँदो रहेछ।
धान ए 25 मुरी धान राख्दो रहेछ भित्र।
ए 25 मुरी।
25 मुरी सिधै कहाँ लग्यो त्यहाँ
ए भन्छु त हाम्रो त सबै यहीँ अट्दो रहेछ त्यहाँ 10वटा धान त।
धान त सफा
ठेसरवाला त रिसाउँदै होइन अरे, कोही कोही त नयाँ नयाँ ठेसर किने।
ए
आइसक्यो एउटा
फेरि अर्को साल त किन्छ एउटा न एउटाले त।
यो अलि सानो खालको पनि हुनुपर्ने कि होइन?
खासै ठुलो त होइन यार, त्यो उसमा पो ठुलो देखेको रहेछ।
पाटै सानो ट्र्याक्टरै अट्दैन त्यहाँ।
अलि अर्को भयो क्या, अलि होचो अलि सानो हुनुपर्ने। चक्का त ट्र्याक्टरकै रहेछ।
कुखुरा चाहिँ अलिक पराल त काट्नु ल्याइदियो हेर त मिसिन काट्नु।
पराल त यो फ्ल्याक्स राख फ्ल्याक्स
यो पराल त उसमा लोड गर्नुपर्छ, टौवा पनि हाल्नु पर्दैन, बोरामा हाल्ने प्याक गरेर राख्नुपर्छ क्या।
बोरा हाल्ने फाल्ने गर्ने पराल पो त
त्यस्तो हाल्यो भने खान्छ बल्ल।
खान्छ यो खान्छ।
टौवा हाल्ने मान्छेलाई पनि पैसा दिनु परेन।
होइन, बोरा बोरा हालेर हाल्नु नत्र कहाँ राख्ने बोरा?
के उसमा राख्नुपर्छ कि गोदाम बनाउनु पर्छ एउटा। ल हेर्ने मान्छेको लहरो हेर्छ यति धेरै छाता छाता लिएर।
टेक्नोलोजी
नयाँ टेक्नोलोजी है।
मसँग अब भन्ने रहेछ नि अहिले सोच्दैछ।
हाम्रो बुवाले होइन यो पराल नचाहिने त बुढाले रन्काइदिन्थ्यो आजै उस्तो गर्ने।
हेरिरहेछ भएबाट। आगो लगाइदिएछ अन्त। ल यहाँ चलपल हुँदैछ, हेर्दैछ। हाम्रो चाहिँ लगाइदिनु पर्ला जस्तो।
के गर्ने भनेर विचार गर्दैछौँ भनौँ।
हामी यहाँ विचार गर्दैछौँ, मिल्यो भने लगाइदिनु पर्ला। हाम्रो पनि च्याट्ट लगाएर लगाइदिएपछि आनन्द हुन्छ यार। न मुठा पार्ने न चले थेसरमा लगाउने न टाउको हाल्ने, एकैचोटि पराल उठाएर बोरामा हाल्ने कार्यक्रम हुँदैछ अब हाम्रो पनि।
त्यस्तै खान्छ
यो घन्टाको कति रे? 7000 होइन यसको?
7,000मा सबै सिद्ध्याउँछ, काट्ने बाँध्ने झाँट्ने जम्मै।
सबै यार, बढीमा 10,000 लाग्ला।
बढीमा 10,000 लाग्छ। 10,000मा तिम्रो काट्ने बाँध्ने बोक्ने झाँट्ने सिधै भगाउनु 20,000 धान हुन्छ असार खर्च यता खर्च एकदम।
काट्ने गलात्तै पार्ने। भन्दिनँ भन्नु।
टेक्नोलोजी भन्नु त
टेक्नोलोजी कस्तो लाग्यो हजुरलाई?
तपाईँ
उता
मलाई एकदम ठिक छ वस्तु हो नि, त्यसै हालेर पठाइदिए हुन्छ। बाख्रा गाई वस्तु छ भने त्यही ट्र्याक्टरमा हालेर पठाइदिन्छ उतै, एकदम ठिक छ।
पठाइदिने है।
टेक्नोलोजी
लगभग यो गाईबस्तु नपाल्नेलाई मोल त्यो खरानी
गाई बस्तु नपाल्नेले आफै गएर हग्ने नि बारी।
होइन, गाईबस्तु नपालेकोलाई मोल भनेको यो खरानी भयो क्या होइन, खरानी
होइन आफै हग्ने।
आफै भएको।
अब यसले कहाँ कहाँ सुनाउँछ
हजुरको त पुग्छ अब।
तपाईँको डाइलग भाइरल हुन्छ अहिले, माइलाले हेर्छ अहिले।
ल
यस्तै हो नि, एउटा दोदर ल्याउने बेलुका दोदरको मुखमा राखिदिने, भात पनि त्यसैले खुवाइदिन्छ, दुध दही तरकारी पनि त्यसैले मुछेर त्यसैले खुवाइदिन्छ, आनन्द हुन्छ क्या मान्छेलाई।
मान्छेलाई झन् अल्छी बनाउनु भयो होइन,
झन् अल्छी जाँगरे जेसुकै होस्।
झन् अल्छी अल्छी है, पैसा भएपछि सबै चिज हुने भयो अब।
ल
ल आयो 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 मेसिन आयो। ल ल है यहाँ सर र मेसिन लाउने कार्यक्रम हुँदैछ यहाँ।
लाने त्यही
ल है आयो आयो मेसिन आयो। ल ल ल ल ल ल यसले घन्टाको 7000 लिँदो रहेछ। रप्त न मुठा पार्न झन्झट नहुने, धुलो पनि नउडाउँदो रहेछ यसले खासै यार।
7,000को धान हो।
होइन कट्ठाको ए के अरे एक घन्टाको 7000, एक घन्टाको 7000 हो। यता ए मजाले धान त हेरौँ ल।
7,000 6,000को धान आयो भने के गर्ने होला? पऱ्यो त नि।
ल यहाँ ल ल ल ल ल टेक्नोलोजी आयो, नयाँ टेक्नोलोजी हाम्रो बेलुकामा आउनु।
यो त सरकारी योजना पर्ने सरले रोकिने सरकारले
गराले। यो त ठुलो ठुलो गरालाई ठिक छ त, सानो गरालाई अलिक झ्याउँछ। नयाँ टेक्नोलोजी आयो है। ल ट्र्याक्टर गर्छ त यार।
टाइममा त
ल अगाडिबाट प्याट्टा प्याट्टा प्याट्टा। यो ढुङ्ग्रोमा 25 मुरी धान जान्छ अरे
रोक्न थालेको कि नथालेको?
है।
चामल होला क्या चामल
चामल ओ आयो जीवनको बाबुले लाइब्रेरी पत्रिका होइन।
जही बेला मजुरी
ल यस्तो झार ल नयाँ टेक्नोलोजी। पराल त यत्तिकै टुक्रा टुक्रा बनाएर रहेछ। ए हो। थ्रेसर एकैचोटि, पहिला थ्रेसर राखेको, अहिले एकैचोटि हो। न छेउमा न काट्न पर्ने न गर्नु पर्ने झन्झटै खता यार। साइड पनि काट्नु परेन कि आनन्दकै सानो मेसिन। यो ढुङ्ग्रोबाट सर धान झार्छ क्या अहिले यो भरेपछि। यो त सबै अड्छ यहाँ त, यो सबै अड्छ यो धान त त्यो भाँडामा।
कति मुरी हुन्छ होला यो?
हजुर
कति मुरी हुन्छ बाजे?
है त्यति म त नापेको
सकिन्छ भनेर
20-25 मुरी।
खर्च बनाउनु रहेछ क्या कुनामा।
अँ
अगाडिको टुप्पो छ नि त पानी है त्यो नअट्छ होला।
अँ
यहाँ त भाइरल भयो नि।
त्यसलाई कस्तो लाग्यो यो मेसिन? ठिक लाग्यो लागेन?
मलाई ठिक लागेन, हामी कृषकहरूलाई यो ठिक छैन।
हो, किन ठिक छैन?
हामी पशुपालक कृषक हौँ, हामी पशुपालक कृषकलाई ठिक छैन यो।
यो त झन् ठिक होला जस्तो लाग्छ बोरामा
मैले अहिले
होइन ठिक होला होइन, हामीलाई यो जम्मा गर्नै सासना हुन्छ।
हालेर।
अब यो पुरा जम्मा गरेर सेयर गर्ने हो।
तपाईँले के गर्नुहुन्छ, मैले त वस्तु छैन भने त्यसै हालेर पठाइदियो भनेको छु। त्यही मेसिनमा हालेर वस्तु पठाइदिने, आनन्द हुन्छ।
ल यहाँ पनि काट्ने भयो एकछिनमा।
यो गराउँदै
यसमा भयो, यसमा ठुलो छ यो गराबाट मजाले काट्ने भयो यार। ठुल्ठुलो गरेर अँ क्या
एक बिघाका गराउनु पर्छ।
बल्ल ठिक हुन्छ यो। ल बुढाहरू यसरी बसिरहेछ यहाँ।
कोही नदिँदै आँगनमा पक्की
त्यो आँगनमा आउने तरकारी त बाली बाली हुन्छ।
मजाले धान गराउनु भयो। ल यसको ट्याङ्की भरिछ। वाह ल घर ल खनायो निकाल्यो धान सर लाएर। अलि नजिकबाट जाऊँ न अलि है अलि नजिकबाट हेरिदिइहाल। ल खनायो खनायो खनायो। धेरै जस्तो पाकेको छ त यार। ठिक छ। त्यही त मौलपट्टि यस्तो मौल गरेर ल सिद्धो सिद्धो ल ल दामी दले। ल ल त्यो जतै कतै क्यामेराम्यानहरू मात्रै छ है यहाँ त यार। ल
पछाडिपट्टि हाल।
के भयो अरे?
होइन
हरियो त हरियो काटेको भएर हो।
जब अहिले भर्खरै काटेको यो कहाँ पुरा सुकेको
सुक्छ
अहिले भर्खरै काटेको अलि हरियो देखाएको, एक घन्टा घाम लाग्नुपर्छ सब
देखियो
तर गेडा चाहिँ झार्दैन त यसले यार।
सुक्छ, राम्रो बनाउँदो रहेछ त यार।
हेऱ्यो पराल।
परालमा।
यो पराल नचाहिनेलाई त एक नम्बर हो मेसिन।
ठिक रहेछ यार।
ल हेर न यति दामी यार, पुरै सिधै लगेर मेसिनमा हाल्ने
ल ढुक्सुकोट एक बेलाको कृषकहरूलाई अनुसन्धान गर्दै हुनुहुन्छ या।
ल बिजु एक नम्बर मिसु उता कृषक कृषक
ए ऊ एकमा
उता उता पछाडि भर पछाडि
टेक्नोलोजी
टेक्नोलोजी।
ल धान त एकैचोटि कति मुरी अड्दो रहेछ यार, त्यसमा धेरै नअड्दो रहेछ क्या हो, एक ट्र्याक्टरै हुँदो रहेछ यार।
भरेन रहेछ यार।
लगाइदिने हो खोइ यार, चामलले निकालिदिए अलिक थोरै खर्च लाग्थ्यो क्या हो मिलमा।
अघि चामलै निक्ल्यो है, हेर्नु त यसो त्यसो सब चामल रहेछ।
ओके चामल निस्केर रहेछ यार,
होइन, गोरेको त पाकेको छ, अब चामल निकाल्छ।
मिलमा ल्याउन नपर्ला जस्तो छ त अब।
मिलमै लानु नपर्ने भएछ त। चामल आउने हो के?
चामल पनि निकाल्दो रहेछ है अलिअलि। ल पुरा अनुसन्धान भइरहेछ यार, दामी तैँले बनायो।
होइन उहाँ त्यस
आयो अब हाम्रोमा फ्याट्ट लाएर हाम्रोमा लगाइदिनु पऱ्यो फ्याट्ट लाएर। ल आऊ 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 यता, ल है आयो आयो मेसिन। ल मिलाएर हाल हाल हाल। ल ल त देखेछ भटार भटार हेरेर हालम है। ल हाम्रो काट्न सुरु है अब, यति लाएर हाम्रो अब क्लास पारिन्छ अब यति। ल क्लास दामी रहेछ मजाले। ए पोसे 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 सर लाग्यो यार। ल यो मेसिनले पनि के के गर्नुपर्ने रहेछ यार है, एकैचोटि भनेको। ल छैन छैन यार, सर्लक्कै पुरा ट्र्याक्टरको सबै दुइटा रहेछ लक्कै। नपर्छ पराल त यत्तिकै दामी।
बिग्रेको होइन कि त्यो फिल्टर कहाँनिर जाम भयो कि डिजलै पुगेन त्यहाँ।
यस्तो बल रहेछ यार, यहाँबाट पराल फ्याट्टा फ्याट्टा फल्दो रहेछ यसले। ठुलो ट्र्याक्टर हो यहाँ, मेसिन बनाउँदैछ, एकछिनमा अब फेरि काटिहाल्छ हाम्रो यहाँ। मेसिन फेरि भयो। ल हेर्ने मान्छेको डर हेरौँ ल। ल हेर्ने मान्छेको लहरको अब रोकिन्न ल यो। ल आयो आयो नन स्टप अब ल आयो आयो।
त्यो त कुखुराले खाएर सकेन। यस्तो भर्ने गर्छ त यो पुरै।
जान गर्न मान्ने ल आउँदैछ यहाँ यहाँ झट्ट लगाएर। ल ल ल अब धान लिएर अब सरर पारेर आउँछ धान 7000 घन्टा।
माथि धान पखाना नि ठाउँ धान पुरो माथि धान बान धान।
पहिला खेत्र आउँथ्यो यति धेरै जान, अहिले हेर्ने भयो क्या। पहिला खेत्र चाहिन्थ्यो यति धेरै, यति थेसर लाउने त्यति हेर्ने मान्छे चाहिन्थ्यो। ल आयो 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 ल यहाँ खनाइदिन्छ है, हेरौँ हेरौँ ल। ल ल ल ल धान ल आयो आयो धान आयो ल। हाम्रो थेसर लाउने मान्छे यति धेरै हुन्छ, अहिले भर्खर होइन थियो, अहिले भर्खर यस्तो भयो यार। ल हेर्न आयो मान्छेहरूले सबैले रियाक्सन दिँदो रहेछ, हेरौँ न। ल हेरौँ ल मान्छेहरू यहाँ। ल टाइम हेर्नु। यो भयो, भित्र त लुके छैन धान। सिद्धो। यो सर्लकै त्यो घरसम्मको सर्लकै।
ए उसो तिहार कति कति आउनु
ल हरियोसँगै आयो त धान। 12-13 उठ्दो रहेछ।
यहीँनिर है काट्नु।
यसलाई सुकाउनु पर्छ क्या एक दुई दिन।
तपाईँको पहिला 11:57 सुरु भएको छ, 12:03 बन्द।
हेरेर काट्दैछ है मान्छे यता हेर न,
3200 बेचिरहेको छ।
यहाँ बसिरहेको छ मान्छेहरू।
बिचेको बिचे एक घन्टा बिचेकै
सुगरदेखि उठेर बल्ल त्यो राम्रो चामल पर्छ।
आयो 4-5 किलो 5-6 किलो भयो त्यो घाटा हो कि होइन?
ल यहाँ छलफल हुँदैछ है मेसिनले गर्दा यहाँ।
हामीलाई भैँसी पाल्नेलाई त घाटा छ नि, बङ्गुर पाल्नेलाई पनि घाटा छ, हाँस पाल्नेलाई पनि घाटा छ। अहिले त होल्डरमा नहाले कि अहिले त फिन्किन परेन, टेलरमा गएर चाहिँ फिन्किन परेन, बिउ पनि बिक्न परेन।
भुटोलबाट मान्छेले फोन गरिरहेछन्।
भाँडामा हाल्यो, कुकरमा हाल्यो, पानी पखाल्यो, पखालिदियो, सजिलो छैन छैन छैन।
कहाँबाट? बुटोलबाट? हो त। तिहारपछि आउँछ आउन भन्ने कुरो भयो तपाईँहरूको यार।
आउँछ कि आउँछ, टेन्सन नलिनु। यही हुन्छ क्या, तिहार पछाडि सबै मान्छेले काट्ने भनिरहेको छ। अहिले त त्यतिकै बसेर हामीले खटिन त
ल ल तिहारपछि आउनु पऱ्यो। हाम्रोतिर पनि यहाँ पनि छ कि अझै छ? यो अहिले काटेको जति नि जति छ कि धन्दै हाम्रो मात्रै, अनि अरू पनि काट्छ हो मान्छेहरू सबै यहाँ काट्छ। तिहारसम्म त झुरिन्छ नि धान, सबले काट्छ। आउने जसरी नि यता म फोन गर्छु। अघि भन्नुभयो नि अघि उसले तिहारपछि, तिहारको बेलुका आउनुहुन्छ होइन?
टिकाको दिन बेलुकासम्म आइपुग्छ।
ल म फोन गर्छु ल। त्यसो भए तिहारको अर्को दिन त्यहाँ गएर बस्नु पऱ्यो हामी।
हजुर
ल है झार्दैछ अब।
फोन नम्बर पनि छ है, त्यसो भए केही फरक परेन।
भनिदिनु त तपाईँले ल सम्झाइदिनु।
के भन्नु र खै, जम्मै अब जुम्रा मारेर बसे भयो, काम सकियो। जम्मै जुम्रा मार।
यहाँ जुम्रा मार्न पाएन भनेर रिसाउनु भएको भएर। ल ल हुँदै हुन्छ। के परे?
उहाँको दादाले हुन्न रे क्या।
के भन्नु दाँतले? ल पहिला थ्रेसर लगाउँदा यति धेरै मान्छे हुन्थेन, अहिले हेर्ने मान्छे भयो अहिले। है मेसिन लगाइरहेछ यहाँ
आउनु हुन्न त, मिसिनै आउँछ कि टेन्सन नगर्नु।
फेरि।
सके भोलि नै आउँछ यहीँ मिसिन, त्यहाँबाट भोलि काट्नु मन लाग्यो भने भोलि काट्नु होला।
सबैले लाउँछ मेसिन, नलाउने कोही छैन तिहारपछि। ल है अब हाम्रो सिद्धे ल यहाँलाई सिद्धे ल सिद्धे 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 हो आजलाई सिद्धे। अब तिहारपछि ल छ अब त्यो काम। ल हजुर बा धेरै सस्तो, आधीमा फरक, आधीभन्दा धेरै सस्तो,
हजुर
ओए राजकुमार, कटर खोला कटर,
धेरै सस्तो क्या। ल ल आधी नै फरक पर्दो रहेछ,
हो त, हजुरहरूले
आधी फरक हेर नि त। अब यो परालो गर्नलाई परालो अब गरेपछि भइहाल्यो,
पराललाई एक दुईजनाको खेताला हाल्दै यो छेउकुनो
त्यो बोरा समातिदिनु त
सिद्धिहाल्यो।
काट्नेको त्यसमा ऊ हुन्छ कि मेकअप हुन्छ क्या बाबु।
दाइ, त्यो बोरा समातिदिनु न।
सिद्धिहाल्छ नि। ल ल है यो मेसिन लगाउने आधी फरक रहेछ, आधी ठ्याक्कै आधी यार, हाम्रो आधी फरक।
अनि जोड्ने मिसिन।
ल मेसिन लगाएर सिद्धे हाम्रो। ल आधी फरक हुँदो रहेछ मजाले। झन् झन् पनि सबै भगारीमा हाल्नलाई रेडी अवस्थामा, तर सुकाएर राख्ने। अब अघि धेरै हरियो धान काट्न नहुनेको धानले मेसिन पाइन्न भनेर हरियो धान काटेर यसरी सुकाउनु परेछ, नत्र भने हामीले यो सुकाउनै पर्दैन। मजाले भकारीमा डाइरेक्ट हालिदिएपछि आनन्दै हुन्थ्यो। अहिले सुकाउनु परेछ है। ल हेर त्यहाँ परेको धेरै आएको। अब यो पराल स्याहार्ने कार्यक्रम छ, अब यसको लागि छुट्टै हुन्छ। हजुर ल हेर बकुलाको धेरै आएको। आमामा बकुला त लास्टै आयो नि त यार, लास्टै धेरै आयो बकुला त। आमामा आमा बकुलाको धेरै। ओहो मान्छेहरूले पो खत्तम हुन्छ यार, कस्तो धेरै उड्यो त। ओहो ल अहिले घट्ट लगाएर आइसक्यौँ धान थियो, अहिले सबै काटेर सबै सिद्ध्याइयो। अलिकति हरियो भएर यसरी सुकाउनु पर्ने अवस्थामा पुग्यो। कोही यता सुकाउनु पर्ने भएको छ, कोही माथितिर घाममा सुकाउनु पर्ने भएको छ। ल यसमा अलिकति खर्च कम आउँदो रहेछ है, आधै खर्च कम आउँदो रहेछ, खेतरा कम लाग्ने सबै चिज ठिक छ। आजलाई हाम्रो यो धान काटेर सिद्धै, अब तिहार पछि ल छ फेरि अर्को ठाउँ काट्नुलाई। ऊ ल आजलाई यति नै, त्यसलाई।